भयो त।
सानो।
अब हुँदैन यहाँ केही उयो उपाय हुँदैन। अनि यहाँ त अब के गर्ने अब?
औषधि नहाल्नु पनिर किनै ल्याउने मान्छेले।
ज्वरो पनि आयो।
ठेगाना राम्रो दिनु पऱ्यो नि त, चाहिन त यो फाल्टु गफ।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। हामी चाहिँ अहिले अलिकति बिरामी भए जस्तो भइरहेछौँ साथीहरू। मै चाहिँ बिरामी होइन, हाम्रो उहाँ सानो मान्छे हेर्नु साथीहरू, उसको अगाडि म भएन भनेदेखि त अहिले त यस्तो झगडा गर्छ है। मैले हजुरहरूले मेरो सधैँ भिडियो हेर्नुहुन्छ भनेदेखि हजुरहरूलाई थाहा नै छ, हजुरहरूले भिडियोमा देख्दै आउनुभएको ऊ चाहिँ जोसँग पनि मान्थ्यो नि त। अब हामी कता कता घुम्नुहरू जाँदाखेरि अनि कता कता अब खानाहरू खाँदा खाजाहरू खाँदा चाहिँ लाइक अरूहरूले नै हामीलाई यसो बोकिदिनुहुन्थ्यो, हामी ऱ्यान्डमली भिडियोहरू गरिरहेको हुन्थ्यौँ। हजुरहरूलाई पनि श्रीवान यसरी जोसँग नि मानेर चाहिँ हामीसँग सजिलो भएको छ भनेर म हजुरहरूसँग सेयर गरिरहन्थेँ नि होइन। हुन त अहिले अब बिरामी भएर पनि हो कि साथीहरू, म त उसको बाबासँग पनि नमान्ने हो। अब म यहाँदेखि उता उसको आँखादेखि उता गएँ भनेदेखि यस्तो रुन्छ होइन। अनि के अरे उसको बाबासँग पनि नमान्ने, मैसँग मात्रै, मैले मात्रै बोकिराख्नु पर्ने होइन। उता मम्मीहरूले चाहिँ भन्नुहुँदैछ अझै नभएर न्यास आयो कि भनेर भन्नुहुँदै थियो क्या। अब मम्मी हुँदाखेरि मम्मीसँगै खेलिरहन्थेँ, मम्मीले डुलाइराख्नुहुन्थ्यो नि त। अनि अझै नभएर न्यास आयो कि भनेर भन्नुहुँदै थियो। मलाई पनि कता कता त्यस्तै त्यस्तै पनि लाग्यो लाग्न चाहिँ होइन। किनभने अब अस्ति उता इन्डियादेखि गएर आएदेखि चाहिँ ऊ पटक्कै कोहीसँग नमान्ने के, कोहीसँग पनि मान्दै नमान्ने। अनि त्यही भएर अस्ति नै भिडियो पनि मैले हाल्न पनि सकिनँ होइन। अब नानीलाई रुवाई रुवाई त भिडियो बनाउने कुरा हुँदैन। एकछिन पोकोल्यो, अहिले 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 रुन्ची मायालाई, रुन्ची मायालाई अहिले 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 माइत गएको थियौँ नि त। अनि त्यतिखेर चाहिँ के अरे मम्मीहरू यताउति केटाकेटी यताउति हुँदाखेरि ठिकै थियो। यहाँ केटाकेटी खेल्ने पनि कोही छैन हौ। उसको खेल्ने साथी त तल सानो फुचे, ऊ पनि दसैँ मान्नुको लागि उता घर गएको छ। अनि यत्तिकै साथीहरू मैले पिठुङमा बोकेर कि यता अगाडि बोकेर धन्न अहिले चाहिँ मानिरहेको छु एकछिन उसको बाबासँग। अनि त्यही भएर मैले भिडियो गरिरहेको छु साथीहरू है। अनि हुन त यतिखेर अब बच्चाहरूको बिरामी हुने सिजन पनि रहेछ होइन। अब यो मौसम चेन्ज हुँदाखेरि बिरामीहरू अलिकति ज्यादा हुने, अनि यो भाइरल आएको रहेछ क्या अहिले चाहिँ बच्चाहरूलाई त्यो रुगा मार्गीहरू लाग्ने त्यस्तो है। अनि हिजो त रातभरि कस्तो टेन्सन भएर नि साथीहरू खोकी लागिरहेछ उसलाई, पुरा खोक्ने, अनि कस्तो भित्र छातीमा कफ जमे जस्तो एकदम उसलाई गाह्रो भए जस्तो। अन्त पुरै यति भमिट गरेर पुरै त उसले खाएको जबरजस्ती खाना पनि खानै मान्दै छैन। अनि जबरजस्ती अब फकाएर गरेर खुवाएको होइन। अनि भरे त यति धेरै भमिट गरेर उसको पेटै पुरा खाली भइन्जेलसम्म क्या भमिट गरेर। अनि कस्तो अब रातभरि पनि अब मजाले सुतेन पनि, अनि जिउ पनि पुरै तातेर ज्वरो आए जस्तो नि भइरहेछ। अनि मेन अरूभन्दा पनि मलाई चाहिँ त्यो उसले त्यो खोक्दाखेरि यहाँभित्र हुन्छ नि छाती र त्यो भमिट एकदमै गरेर मलाई यति तनाव भएको छ साथीहरू। अनि आज चाहिँ अनि अब डक्टरकोमा यहाँ देखाउनु लानुपर्ने, उसको बच्चाको डक्टर आउनुहुँदैछ यता विराटनगरको डक्टर। मैले सधैँ बच्चालाई देखाइराख्ने डक्टर आउनुहुन्छ यतै हाम्रो यहाँ मेडिकलमा आउनुहुन्छ। अनि त्यहाँनिर जानुपर्ने साथीहरू कतिखेर डक्टरकोमा लगेर जाउँ जस्तो भइरहेछ, कस्तो टेन्सन हुने के नानी बिरामी भएपछि त आफूलाई पनि केही गर्न मन नलाग्ने केही नै। अनि यतिकै धन्न अहिले चाहिँ अब उसको के अरे म यहाँदेखि क्या साथीहरू उसको आँखाभन्दा पर गयो भनेदेखि यस्तो कालेर रुन्छ। ल गोदावरीको पनि सिजन आयो साथीहरू। यो फुल चाहिँ मैले सारे हिजो बेलुका राति सारेको साथीहरू, यो फुल चाहिँ गोदावरी है। यता सयपत्री छ, ट्याक्क सयपत्री। मलाई यो सयपत्रीहरू ए मलाई यस्तो साथीहरू मलाई के एउटा च्यालेन्ज गर्न मन छ होइन।
लाइक कस्तो भनेदेखि यहाँनिर एउटा यो सयपत्री फुलहरू म प्रायः रोपिरहन्छु नि त होइन। अनि यो एउटा च्यालेन्ज गर्नु मन छ क्या, जस्तै यो सयपत्री भयो अहिले सानो भर्खर सारेको छ नि त होइन। अनि यो जहिले यसको अगाडि आएर चाहिँ भ्लग स्टार्ट गर्ने क्या, अनि यो ग्रोथिङ सँगसँगै हेर्ने दिन केही होइन। मलाई त्यो पो च्यालेन्ज गरौँ कि जस्तो लागिरहेछ कि, जस्तै लाइक यो भयो नि त अनि हाई गाइज welcome, आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई भन्दै डेली देखाउने क्या यो फुल फ्लावरहरू, लाइक त्यो च्यालेन्ज गरौँ कि जस्तो लागिरहेछ क्या। रोपेदेखि इन्डिङसम्मको क्या यो फ्लावरको कति दिनमा चाहिँ कति दिनसम्म चाहिँ हुँदो रहेछ क्या, त्यो च्यालेन्ज गरौँ जस्तो लागिरहेछ मलाई। कता कता त्यो दिमागमा आएको साथीहरू के म गरौँ हजुरहरूले भन्नु ल, यसमा प्रतिक्रिया दिनु ल साथीहरू।
ओके।
अर्को यहाँनिर सागको बिरुवा पनि हानेको छ, यो चाहिँ पलाइसक्यो, अब यो पनि रोप्ने हो अलिक ठुलो भएपछि साग है। फुलहरू त छँदैछ हजुरहरूले डेली नै देख्नुभएको साथीहरू। अनि एउटा कुरा हजुरहरूले भन्नुहुन्छ होला सुन्ताले जहिले फुलहरू मात्रै देखाउँछ, फुल फल चाहिँ खोइ होइन, फुल मात्रै होइन फल पनि रोपेको छु भनेर भन्थ्यो सुन्ताले, तर कहिले पनि देखाउँदैन त फल चाहिँ के रोपो भन्नुहुन्छ भनेदेखि आज म तपाईँहरूलाई यो मेरो छठको अब फुल भयो, फल छठमा मैले फल पनि फलाएको छु ल, त्यो चाहिँ म फलेपछि देखाउँछु भन्ने भएको थियो। सो देखाउनु लायकको भएछ, म हजुरहरूलाई देखाउँछु ल के हो भनेर है। त्योभन्दा पहिले चाहिँ म पाँच सेकेन्ड हजुरहरूलाई दिएँ, गेस गर्नु ल हजुरहरू के होला, मैले के रोपेर फलाएँ होला गेस गर्नु ल। फलमा म सँगसँगै है हजुरहरू गेस गर्नु ल कतिजनाको पुग्छ है। 1 2 3 4 5 कतिजनाको मिल्छ है। Let's go, हजुरहरूलाई देखाउँछु है त के फल भनेर। टाडा साथीहरू, फल चाहिँ यो हो है। यत्रो सानो गमला सबैभन्दा प्लास्टिकमा रोपेको छु मैले होइन। यो प्लास्टिकमा मैले यो अम्बा रोपेको थिएँ है, अम्बक। हेर्नु त साथीहरू अहिले फलेको, यहाँ हेर्नु त। आऊ आऊ साथीहरू मेरो भ्लगमा तिमीलाई स्वागत छ। हेर्नु त साथी, अम्बक एउटा, अनि यता अर्को पनि छ, ए दुईटा है। अनि यहाँ पनि फल्नको लागि यो फुलिरहेछ, अब फल लाग्छ कि लाग्दैन है। यता भयो, अनि यता पनि छ, यता पनि छ फल। फलो फाइनली म त फल्छ कि फल्दैन भनेको थिएँ कि लिएर रोपेँ नर्सरीदेखि होइन। यसो फल आफूले रोपेको फल खानु पाउँदा कस्तो छुट्टै खुसी लाग्छ नि त होइन। अनि लिएर रोपेको साँच्चीकै फल हो क्या। अनि म अडिन्छ कि अडिँदैन भन्ने भइरहेको थियो, अलिक ठुलो भएपछि देखाउँछु भन्दै थिएँ। अनि I can not wait यत्रो भइरहेछ है, मैले हजुरहरूलाई देखाएँ। अनि यहाँ पनि यो चाहिँ त्यो अलिक सानो छ है। अनि यहाँ पनि साथीहरू हेर्नु न, यी फल्दैछ, यता फुल्दैछ। ल यो चाहिँ रहेको छ फल है। फुल मात्रै होइन, म फल पनि रोप्छु भनेको थिएँ, यो पनि भयो। अब सागसब्जीहरू पनि रोप्ने सिजन आयो है, अब बारीहरू खन्नुपर्ने रोप्नुपर्ने छ। अनि आज अरू कामहरू पनि थियो, तर अहिले चाहिँ अब नानी बिरामी भएपछि केही गर्नै मन नलाग्ने। अनि त्यही हो, अब हस्पिटल लगेर जानुपर्ने सुवान्सीलाई एकछिनमा, कतिखेर डक्टर आउनुहुन्छ। अनि सो त यो साथीहरू ज्वरो पनि आयो, साह्रो तातेर जिउ। हेर न यत्रो भमिट यहाँ र नि स्लोट यहाँ हेर त, केही पो खानु हुँदैन त। हिजोदेखि सुजनको काम चाहिँ यही मात्रै भइरहेछ, नानीको भमिट पुस्ने, यत्तिकै केही खाएको छैन। यो पनि कति टाइम लगाएर खुवाएको थियो, बल्ल बल्ल यति खाइ भन्ने भएको थियो। यहाँ हेर्नु न साथीहरू, यस्तो छ बिजोग। भयो त
सानो
सुत्नु पनि नदिने अवस्था भइरहेछ।
मेरो बुढीलाई पनि टेन्सन छ। खोकेको छैन सुताउनु त, खोकेको छैन त होइन।
ल ल ल ल ल।
आमातिर चम्किन्छ, बिरामी परेको आमा खोज्छ नि त। बिहान दिउँसो बेलुका जस्तो डेली हुन्छ। पानीको स्टिम जुन हुन्छ नि, त्यो स्टिम चाहिँ गर्दैन, नेबुलाइज मेसिनबाट।
सो गाइज, हामी चाहिँ नानीलाई हस्पिटल देखाएर आयौँ, चेकअपहरू गराएर आयौँ। अनि अहिले चाहिँ मैले हिजो भ्लग हालिनँ साथीहरू, त्यसको लागि सरी भन्दा पनि हजुरहरूले बुझ्नुहुन्छ होला। अनि चाहिँ म डेली भ्लग गरिरहेको छु नि त। अनि अब कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या। अब अहिले चाहिँ मैले मेरो भ्लगमा कहिलेकाहीँ भनि नै राखेको हुन्छु होइन। अनि अहिले चाहिँ हाम्रो टाइमभन्दा पनि नानीको टाइम अनुसार चाहिँ हामी हिँडिरहेको हुन्छौँ होइन। अनि उसलाई चाहिँ अब कम्फर्टेबल बनाएर उसको सबै कुराहरू परिपूर्तिहरू गरेर चाहिँ अनि टाइम निकालेर भ्लगहरू हामी गरिरहेको हुन्छौँ है। अनि त्यही हो। अनि अहिले चाहिँ अब असन्चो भएको हुनाले गर्दाखेरि चाहिँ अनि
मसँग त झन् त्यत्तिकै मान्दिनँ हौ, यसो अलिअलि यता रुद्दै फकाइ फुक्यो यताउति गरेन त मान्दै मान्दैन।
अहिले चाहिँ सुतिरहेछ। ऊ निदाएपछि चाहिँ हामीले भ्लग गरिरहेछ। यहीँ हाम्रै अगाडि नै राखेर उसलाई निगरानीमा राख्नुपर्छ। निदायो भनेर पनि फेरि छोड्न भएन क्या। उसलाई चाहिँ मेन भनेको चाहिँ सुतेको बेला चाहिँ भमिट गरिदिने क्या। त्यो कस्तो म त मजाले भन्न पनि आउँदैन।
यस्तो हो, अब उसले चाहिँ बढी खोकिरहेको भने चाहिँ के भयो अरे, उसको चाहिँ त्यो खोइ नली के हुन्छ नि त, हामी ठुलो मान्छेले चाहिँ त्यो नली खोल्न सक्नु भयो, त्यो सानो मान्छेले सक्दैन अरे कि। अनि त्यो उसले बढी खोक्यो भने चाहिँ त्यो बमिट पनि हल्ल आउँदो रहेछ क्या, त्यही भएको अहिले।
हामीले डक्टरलाई पनि सोध्यौँ नि, बच्चाहरूले पनि मिस गर्छ हो भनेर भन्यौँ क्या। अब सधैँ चाहिँ अब मम्मीसँग मजाले मान्थ्यो नि त मम्मी, अब नाति नातिना नानीहरू भनेको अझ अझै बाजे बोजूको प्यारो हुन्छ भन्ने जस्तै क्या। अनि हामीले डक्टरलाई पनि सोध्यौँ क्या, अनि कि अजीलाई मिस मतलब न्यास्राउँछ हो, यस्तो यस्तो हुन्छ हो, अब अहिले उता जानुभयो भनेर हामीले कुरा गऱ्यौँ नि त। अनि डक्टरले अनि अभियसली बच्चाहरूले पनि मिस गर्छ नि, अब उसको बोजूले चाहिँ कसरी उसलाई टेक केयर कसरी, मलाई बोजू नै भन्न आउँछ
अझै भन्नु, अझै भन्नु, अझै भन्नु,
हजुर, कसरी टेक केयरहरू गर्नुहुन्थ्यो, लाइक के के टोयहरू दिएर खेलाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, त्यही एक्टिभिटिजहरू गर्नु अनि आफूतिर उयो गर्नु भन्दै भन्नुहुँदै थियो क्या।
बढी टाइम दिनु भन्छ, टाइम त 24 घन्टै दिएको छ र नि फेरि।
उसलाई अझ बढी टाइम दिनु अब बिरामी भएको बेला।
अझै
अनि त्यही साथीहरू, अनि अहिले चाहिँ अब डक्टरले चाहिँ आत्तिनु पर्दैन, अब 2 दिनको औषधि, 2 दिनसम्म यो औषधिहरू खुवाऊँ, अनि अलिक कम भयो भनेदेखि ठिक छ, नत्र भनेदेखि चाहिँ अलिक उयो भयो भनेदेखि चाहिँ गाह्रो भयो भनेदेखि नत्र भोलितिर हस्पिटल ल्याउनु, अब भरेसम्म हेर्नु, नत्र भोलि हस्पिटल लिएर उसलाई चाहिँ अब चेकअपहरू गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि हस्पिटलदेखि लिएर आयौँ। अनि साथीहरू मैले चाहिँ क्या अब यस्तै हाम्रो तपाईँ हामी अब एउटै, मैले अस्ति सोधेको थिएँ क्या, हामी बच्चाको आमाहरू को को छौँ, कति छौँ, अपडेट गराउनुहोस् न, लाइक हामी तपाईँ भनेको एकअर्कामा लाइक सिमिलर साथी जस्तै हुन्छ नि।
साथी
मैले पनि सोसियल मिडियामा कति मसँगैको बच्चाहरूलाई फलो गरेर हुन्छु, सायदै हजुरहरूको पनि बच्चा छ, अनि म पनि यसरी नै नानीहरूसँग यसरी भिडियो बनाउँदाखेरि त सुन्ताको नानी यस्तो भएछ, लाइक यस्तो यस्तो अलिक जिज्ञासा हुन्छ नि त हजुरहरूलाई पनि बच्चाको आमा। म पहिले क्या अब साथीहरू पहिले पहिले अब सोसियल मिडियाहरू हेरिन्थ्यो, तर बच्चाको भिडियोहरू त्यति मेरोमा आउँदैन थियो है। त बच्चाकै मात्रै भिडियो आउँछ क्या। कस्तो हुँदो रहेछ भने आफू जे छौँ जस्तो छौँ त्यही अनुसारको चाहिँ रिलेटिभहरू हुँदो रहेछ क्या। अनि त्यस्तै त्यस्तै अनि अहिले कति त्यसरी म पनि फलो गरिरहेको हुन्छु होइन, त्यही हो। अनि आज चाहिँ अब नानी पनि बिरामी छ, अनि यसो बसेर गफहरू गरौँ, मेरो युट्युब फ्यामिलीहरूको पनि प्रतिक्रियाहरू लिउँ होइन। जस्तै मेरो भिडियोमा चाहिँ हजुरहरूले पनि केही प्रतिक्रियाहरू राख्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ। अनि आज चाहिँ मेरो युट्युब फ्यामिलीहरूको पनि यहाँ विचारहरू, एक दुईवटा विचारहरू चाहिँ म पढ्न गइरहेको छु। अनि जुन कमेन्ट चाहिँ देखेर ट्याक्क म अडिएको थिएँ क्या, अनि मलाई यस्तो ला हो र यस्तो है भन्ने जस्तो मलाई त्यस्तो फिल भएको थियो क्या। अनि त्यही हो, अनि मैले
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो, खालि यस्तै हुन्छ, जहिले यस्तै हुन्छ, वाक्क लागिसक्यो।
हमारे यहाँ ऐसा ही होता है।
यहाँ भिडियो एकछिन बनाऊँ भन्दा त यहाँ यस्तो हुन्छ, यहाँ हेर्नु न साथीहरू,
म त यसो
बहुत ही बढ़िया।
ल ल ल लुलु गरिराख ल। म के भन्दै बिर्सेँ क्या, के भन्दै थिएँ सुजल म?
थाहा छैन।
ए
दिमाग खराब हो जाएगा। मैं माँ।
यस्तो मैले चाहिँ अस्तिको भिडियोमा के भनेको थिएँ भने हाम्रो बच्चा चाहिँ यति भयो, यति मतलब यति मन्थको भयो। अनि मेरो बच्चा चाहिँ अहिले उसले चाहिँ अब लाइक हुन्छ नि कति कुराहरू बुझ्ने भयो, लाइक ताली बजाऊ भन्दा तालीहरू बजाउँछ, अनि अरू बाई बाईहरू गर्छ होइन। अनि दाँत त 9 महिना भयो दाँत आएको छैन, यस्तो यस्तो कुरा गरिरहेको थिएँ। अनि हजुरहरूको बच्चाको चाहिँ कस्तो कस्तो वृद्धि विकास भएको छ प्रतिक्रिया दिनु ल हजुरहरू पनि भनेको थिएँ होइन। अनि मैले एउटा कमेन्ट देखेर ट्याक्क अडेको थिएँ भने जुन चाहिँ मैले लिएँ है, मेरो बाबुको दाँत त 3 मन्थमा आएको दिदी, अहिले 6 मन्थको भयो, बस्ने हिँड्ने गर्छ, बस्ने हिँड्ने पनि गर्छ 6 महिनामा क्या। ठ्याक्कै यस्तै भएको थियो, म पनि ठ्याक्क हो र भन्ने जस्तो भयो क्या।
मिराकल मिराकल।
हाम्रो त अब यस्तो हो, सबै बच्चाहरूको एउटै ग्रोथ भन्ने चाहिँ हुँदैन, आफ्नो आफ्नो हुन्छ होइन। तर मलाई 3 महिनामा दाँत आयो भन्दा पनि it's okay होइन, तर 6 मन्थकोमा बस्ने पनि ठिकै छ, हिँड्ने भन्दाखेरि चाहिँ मलाई अचम्म लागेको होइन। मैले पनि यहाँ कस्तो हो र जस्तो फिल भयो क्या है।
खै म त हो र
तपाईँले बिर्सिनु भयो कि के हो जस्तो लाग्यो मलाई, तर हुन पनि सक्छ होला है। अनि तर 6 मन्थमैमा त हिँड्न अलिक गाह्रै हुन्छ होला है,
होइन, युट्युब फ्यामिली भन्नु त तपाईँहरूले जज गर्नु।
होइन? कसै कसैको हुन पनि सक्छ होला। ठ्याक्क मलाई ठ्याक्क त्यही भएर मैले लिएँ क्या, मलाई पनि यस्तै फिल भएको थियो क्या। ल अर्को लिएर साथीहरू, समर्पण रहेछ उहाँको नाम चाहिँ होइन। मेरो छोराको नि आएको छैन, तपाईँको नानी र मेरो छोरा सँगैको हो, love you all family. Like यस्तो यो चाहिँ मैले किन लियो भनेदेखि कहिलेकाहीँ चाहिँ आफूसँगैको बच्चाहरू देख्दाखेरि चाहिँ उसको यस्तो भइसकेछ हाम्रो त भन्ने जस्तो हुन्छ नि त होइन। अनि उहाँको नि आएको छैन, मेरो नि आएको छैन, ए नर्मल रहेछ भन्ने। हुन त कति कुराहरू नर्मलै हो यो भन्ने हुन्छ, तर पनि त्यो कति कति कुराहरू चाहिँ ए ओभर थिङ्किङले त्यस्तो हुँदो रहेछ क्या।
ओभर थिङ्किङ, ओभर थिङ्किङ।
जस अनि यहाँ कतिजनाको चाहिँ नानी, अब नानी र हाम्रो एक दिनले ग्याप है, सँगै एकै दिनको पनि हामी रहेछौँ है। हाम्रो माघ 3 गतेको है, हामी माघ 3 गतेको को को हुनुहुन्छ कमेन्ट गर्नु ल।
ओके।
लु है साथीहरू, हामी त बिच बाटोमा अलपत्र पो पर्यो त फेरि कस्तो, फेरि यो कुकुर आएर यहीँ टोकुम्ला त्यो गर्दैछ। यहाँ हेर्नु न है, यहाँ आएर यो गाउँमा कहाँभित्र छौँ हामी, टायर फुट्यो, स्कुटरको टायर फुट्यो। अनि उहाँ फुट्ने चाहिँ उहाँनिर फुटेको। सुजनले के छ र फुट्यो भनेर हेर्नु जाँदैछ।
त्यस्तो केही छैन हौ, केही छैन, ढुङ्गै मात्रै छ।
हँ, काँटीहरू पनि छैन। फेरि यहाँ कस्तो हेर्नु त साथी, कस्तो बिजोग, दुई दुईवटा कुकुर फेरि यसो गर्छ हो। यसलाई ए नगर न, नगर न, केही नगर, देखाउ त उहाँ। यहाँ फेरि देखाउ त त्यहाँ के भएर फुट्यो
खोइ के फुट्यो नि, हेर्नु पुरै गयो त, तप तप चुँदैछ।
हो? अब के गर्ने?
अस्ति भर्खर लिक्विड हालेको,
अनि अब के गर्ने?
अब हिँड्दै जाने, अब हिँड्दै जाने।
बिजोग फेरि हो। यहाँ हेर्नु न साथीहरू, अब हुँदैन यहाँ केही उयो उपाय हुँदैन।
अब यहाँ के उपाय हुन्छ? केही उपाय हुँदैन यहाँ त। अब बनाउने ठाउँमा लाने,
अनि हामी अब कसरी जाने, न यता न उति भयो त नि।
हिँड्दै जाने।
हे भगवान्, अनि यहाँ त अब के गर्ने, अब तनावग्रस्त भयो त। फेरि फोन पनि नलिएको आजै हो।
खत्म, bye bye, tata, good bye, गया।
लु मरे, फोन पनि चार्जमा लगाएको छ आजै। लो बिजोग।
ल ल बिजोग भयो साथीहरू, स्कुटर ड्यामै पऱ्यो, ढुङ्गा पनि त्यस्तो त नपऱ्यो। यो स्कुटर 5-6-7 महिना भयो चक्का फेरेको, त्यस्तो धेरै पनि भएको छैन।
अनि त्यस्तो कहीँ कुदाउँदिनन् पनि।
त्यही त, पट्टै गयो त नि। एकछिन सिट सरी आउँदैछ त्यसमा।
सो गाइज यस्तो बिजोग भयो, अब के गर्ने भन्ने भयौँ हामी चाहिँ होइन। फेरि आज चाहिँ अब सुइया गइन्छ सुइया आइन्छ भन्ने भयो होइन। हामी चाहिँ कहाँ कता गएको पऱ्यो, यसो मम्मीहरूले उता यसो उयोहरू पनि गर न, के अरे हजुरहरू चाहिँ यस्तो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न है, अनि झारफुकहरू पनि गर न भनेर भन्नुभयो। अनि यता तल हामी चाहिँ गाउँमा जाँदै थियौँ होइन। अन्त ऊ त्यो पर सफारी आउँदैछ होइन, तर त्यो सफारी चाहिँ पानी बोक्नु के हो, त्यो मान्छे बोक्नु त होइन, हुन चाहिँ यसो आशा लागिरहेछ है। अनि फेरि आजै चाहिँ फेरि हो किन चाहिँ फोन चाहिँ कहिल्यै घरमा फोन के अरे नछोड्ने मान्छे फेरि आज मेरो फोनले पनि यति तनाव दिएको छ नि साथीहरू, मेरो फोन झ्याप झ्यापी स्विच अफ हुन्छ हो, यस्तो बिजोग भएको छ। अब एउटा फोन नकिनिकन त मेरो त उपाय नै छैन जस्तो भइरहेछ क्या। एडिट गर्दैछु होइन, 50%, कसलाई
रामजी अङ्कललाई एउटा फोन गर।
यस्तो बिजोग त। साथीहरू यहाँनिर मेरो चाहिँ फोन घरमै छोडेको थिएँ नि त, मेरो फोनको कहानी सुनाउँदै थिएँ क्या म हजुरहरूलाई। अहिले यहाँ मैले फोन गरेँ, मेरो फोनको म कहानी सुनाउँदै थिएँ। मेरो चाहिँ कस्तो भएको छ भनेदेखि ब्याट्री एकछिन पनि नथाम्ने, अनि त्यस पछाडि झ्याप झ्याप स्विच अफ हुने, यस्तो तनाव भएको छ है। अनि यो बाटो हामीले यता सफारीहरू खोज्यौँ, कोही पाइँदैन रहेछ। अनि हाम्रा कोही पो हुनुहुन्न त हौ। अनि यहाँ बिजोग पो भयो त साथीहरू, के गर्ने?
लक्ष्मीमा पनि अड्क्यो।
हामी यता अड्क्यौँ। अनि मैले उता मम्मीहरूलाई फोन गरेर कसैलाई लिनु पठाइदिनु न भनेको, फेरि दाईहरू पनि अब सबैजना कता कता कोही पो छैन भन्ने कुरा आयो। यहाँ हेर्नु न, कहाँ पड्केको यो फिजै काटेछ नि त, बिसै खायो कि क्या हो? केले त्यो उयो गर्यो? बिजोक बिजोक। चलो चलो लु आऊ साथीहरू, बिजोक भयो त हौ, यस्तो बिजोक त हैरान। होइन अस्ति भर्खरै टायर यही फेरेको होइन?
पुरा ढुङ्गामा काटियो होला, ढुङ्गामा काटियो होला।
हेत्तेरिका। लु साथीहरू, अनि लु बिजोक आऊ। फेरि यहाँ कोही हिँड्दैन रहेछ, उता साइकलमा जाऊँ कि क्या हो? को फेरि? टायरै फुटो हो दिदी स्कुटरको। यता सफारी पनि पाइँदैन रहेछ नि दिदी। ठिकै छ। होइन हुन्छ ऊ बाबा लिन आउनु हुँदैछ, बाबा लिन आउनु हुँदैछ। ऐ हो बाबा आउनु हुँदैछ। ल है चलो चलो, पुकु पनि निदाइ फेरि। हेर्नु न हैरान पो भयो त। सुजन
अब कस्तो कुरा गर्छ, अनि डुलाउँदै त लाने त।
अब यतिकै दोहोऱ्याउँदै लाने, मतलब घरैसम्म दोहोऱ्याउनु पर्ने? के भयो अरे? लिनु आउने मान्छे नै लास्टमा हरायो अरे।
ठेगाना सही दिनु पऱ्यो नि त नि, पाइदिनु।
किन रिसाउनु त हौ?
अनि के ठेगाना राम्रो दिनु पऱ्यो नि त। यो
अनि भनेकै हो त नि, लिनु आउने मान्छे नै बाटोमा हरायो साथीहरू।
हराएको होइन, कता ऊ अर्कै बाटो जानु पऱ्यो, कसरी हराउँछ लक्ष्मीमा गएको मान्छे?
भनेको त मैले राम्रै तरिकाले नाम दिएको त नि। ल लु उता उहाँ हेर सुजन, जोडी मिल्यो क्या, उता पनि भाइ आउँदैछ यस्तै।
के त आगे
आउ न आऊ, कुदाउ न तिमी पनि, हिँड न। जोडी मिल्यो क्या, किन रिसाउनु हो? अब भइसकेपछि कुनै पनि कुरा भइसकेपछि रिसाउने कुरै छैन नि। अब आगे क्या अगाडि के गर्ने हो भनेर ऊ जोडी मिल्यो ठ्याक्कै। हिँड न छिटो,
यहीँ बस्छ नि, यहाँ आउनुहुन्छ अरे।
यहीँ आउनुहुन्छ अरे। भाइ त खुसी भएर लगिरहेछ त नि, यहाँ हेर्नु त। तिमी चाहिँ किन रिसाएको? चल जी केही छैन, यो मेरो पुगे निदाइरहेछ। लु केही छैन साथीहरू, अब ऊ यो फुटबल खेलेको हेरेर के अरे टाइम पास गरौँ एकछिन यहाँ। ल साथीहरू, यो खोला नाला हेरेर अब टाइम पास गर्ने। हाम्रा श्रीमानज्यू चाहिँ वहाँनिर अलिकति ठ्यास पर्नु भएको छ वहाँनिर। ऊ अगाडि भाइको पनि त्यस्तै प्रब्लम भएछ, ऊ ठेला ठेल गर्नुहुँदैछ उतातिर। अब हामीलाई यता लिन आउनु हुँदैछ अरे, आउनु। लु ऊ नाना आइहाल्नु भयो नि, के सोचे? हजुर बिजोग भइगयो नि नाना, बिजोग ओ टायर पङ्चर भएर।
यो बाटो आउँदै गर्दा
उहाँमा पर पो त, उहाँदेखि हामीले उयो हिँड्दै हिँड्दै आएको।
ए भन्नु त अहिले दुईजना भन्नुहुन्छ अनि
अनि रामजी अङ्कल चाहिँ कता जानुभयो अरे?
घुमेको घुमेको मलाई के थाहा छ नि, घुमी भन्नु सन्नु पनि केही छैन, ओहोर दोहोर गरेको गरेको होइन।
अँ
अहिले पो मम्मीले रामजीलाई पठाएको, कहाँ गयो रामजी भाइ त मन्दा आउँछ त्यसो बाटो भन्दै भन्दै आउनुभयो नि, फेरि आएको नि रोटी ओढाउँदै थियो। अनि
मरे यहाँ कहानी सुनौँ न, म कहानी सुनाउँछु हजुरहरूलाई है। हाम्रो त टायर पङ्चर भयो, हामी बिजोग पऱ्यौँ परदेखि हिँड्दै हिँड्दै आयौँ, सफारी पनि कहीँ पाएन। अनि उता बाबालाई फोन गऱ्यौँ होइन, बाबा र मम्मीलाई, अनि लिने मान्छे पठाउनु हुँदैछ। अनि अङ्कल हुनुहुन्छ नि हाम्रो 5 रुपियाँवाला अङ्कल चाहिँ हामीलाई सुरिएर लिन आउनुभएको अरे। भरे 5 रुपियाँवाला अङ्कलै कहाँ जानुभयो, लोकेसन नै हामीले दिन जान्दैन रहेछ, हराउनु भयो। यहाँ नाना आउनुभयो। अब चलो जाम जाम नाना,
ल ल ल, चर्चको बाटो चाहिँ भन्नु नि त।
जाऊ बोजूसँग ल। साथीहरू हामी चाहिँ यता आइसक्यौँ होइन। अनि फेरि यहाँ त बाबा मम्मीलाई फोन गरेर यहाँ हामी के अरे टायर पङ्चर भयो, आउनु न लिनको लागि पठाउनु न बाबालाई भनेर भनेको। फेरि यहाँ चाहिँ कुरा के भएछ भने ए स्कुटर एक्सिडेन्ट भयो अरे भनेर फेरि ग्वार ग्वार त्यो अङ्कल यताबाट, भाइ र मम्मी यताबाट, नाना यताबाट, के के भएछ भएछ गाउँमा यस्तै हुन्छ साथीहरू, हैरान सबैजना। अनि
पङ्चर भए भएर भए केही भयो भनिरहनु।
पङ्चर भयो भनेको ऊ एक्सिडेन्ट भयो भन्नेसम्म पुगेछ क्या कुरो चाहिँ, हैरान हो।
अनि अङ्कललाई
अनि आत्तिएर मम्मी र भाइ पनि आत्तिएर आउनुभएको थियो। हामी स्कुटरमा यता फेरि नानासँग आउँदै थियौँ सुइँ बिस्तारै।
रामजी अङ्कल यता पुरानो घर भनेपछि यहाँ छ पुरानो घर।
अनि अङ्कल चाहिँ कता जानुभयो अरे? ल है अङ्कल चाहिँ, ल हामी चाहिँ यता आयौँ फेरि यतै सबै।
कल कुदेर खोजी खोजी हिँडेको।
सो गाइस हामी चाहिँ के अरे उता गएर आयौँ। अनि यता के अरे उता बसेनौँ, मम्मीहरूले रात परिसक्यो बस भन्दै भन्नुहुँदै थियो, तर हामी बसेनौँ किनभनेदेखि नानीको औषधिहरू लगेर गएको थिएनौँ नि त। अनि बाटोमा बाइक पङ्चर भएर यस्तो बिजोग भयो, यस्तो बिजोग साथीहरू। अनि त्यत्तिकै अब छिटै आइन्थ्यो, त्यही पङ्चर भएर बिच बाटोमा रोकिएर अनि ढिला भयो। अनि रात पऱ्यो साथीहरू है। अनि राति हुँदै झन् नानीलाई के के लाग्छ नजाऊ भन्दै मम्मीले कराउनु हुँदैछ, तर नानीको खानादेखि लिएर उसको के अरे दबाईहरू बिहान डक्टरलाई देखायौँ नि त, दबाईहरू सबै यतै थियो। अनि अर्को भनेको चाहिँ अब दबाईहरू लिनु आउँदा त हुन्थ्यो, नजिकै थियौँ। अनि अर्को चाहिँ नानीलाई बाफ लौ गाइज मेरो यस्तो भएको छ है, मोबाइल देख्नुभयो नि झप झपी गयो। अहिले उयो हुँदै थियो, अहिले यसरी झप्पै जान्छ है। अनि यस्तै छ, मेरो मोबाइल सकिसकेको छ। अनि नानीलाई बाफहरू लगाउनु पर्ने छ नि त। म त यो मोबाइल देखेर अर्को तनाव भइरहेछ। अनि भित्र उसलाई एकदम गाह्रो भएको छ अरे, अनि बाफहरू लगाउनु भन्नुभएको छ डक्टरले, त्यही भएर बाफ लगाउनु लाँदैछु अहिले। यो रेकर्ड भएको छ कि थाहा छैन, रेकर्ड भयो भने बिचरा के भएको यो फोन त हेर न। मा बाबा र छोरी उता गइसक्नुभयो हस्पिटलमा। ल है
माथि भित्र लिफ्ट मजाले खेल्छ उसले।
होइन
ए अब त नानी पुरा ज्ञानी भइसक्यो नि हो, ज्ञानी भइसक्यो। ए हिरो राम्रो मान्छे हो नि त, ठुलो हुने हो नि त, कलाकार हुने हो।
ज्ञानी हुने ल।
आँखै ज्ञानी छ नि। ऊ नयाँ मान्छेलाई हेरिदिनुहुन्छ उता, ल बाई बाई हेलो हेलो भन्दै सानो, हेलो हाई भनिदिनु त। हजुरको शुभचिन्तक हुनुहुन्छ सबैजना संसारले हेर्ने होइन।
अनि
ल हेलो हाई हाई भन्छ त होइन, भन्नु त पर्यो त, उसको मनले सबै भनिरहेको छ।
लु रुइदेऊ एकचोटि,
लौ सानो रुनु त,
रुइदेऊ। रुयो भने चाहिँ भित्रै बस्छ भन्नुभएको होइन, रुन्न त।
ज्ञानी बाटो भइसक्यो भने अब रुँदैन नि त उसले।
ज्ञानी भएर
माइन लाउनु त,
रुइदेऊ न त। रुयो भनेदेखि चाहिँ बाफभित्र जान्छ र अलिक मजाले काम गर्छ भन्नुहुन्छ यहाँ डक्टर साहबले। हामीले पुगु खोइ रुकी, रुइदेऊ रुइदेऊ, यसरी चाहिँ होइन।
रोइदेऊ रोइदेऊ सानो रोइदेऊ लो, पागल रुनु, त्यसो गर्नु हुँदैन, पाप लाग्छ नि।
के मठेर रुवाउनु?
हेलो रुनु त, हाँस्छ भयो त।
रुँदैन। किन किन
ए
रोइदिए भित्र त तातो बाफ जान्छ भनेर हो,
ल
हजुर?
रोइदिए भित्र तातो बाफ जान्छ भनेर।
अँ रोयो भने चाहिँ भित्रबाट तातो बाफ आउँछ।
अब रुन सुरु हेर्नु ल त।
अब रुन सुरु, अब रुन सुरु, अब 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 अब
अब कुकुर हुन्छ।
ए व्यवस्था गरिहालेँ नि हो।
श्रे।
ल ल ल गर्नुपर्छ पछि।
ल
ल अँ अब चाहिँ रुई, अब चाहिँ, ल अब चाहिँ बाजा बज्यो है।
अब चाहिँ बाजा बजा, अब बाजा बजेको आउँछ है।
ल म नि मेरो सानोलाई लु रोइ रोइ लो यसो गर्छु ल,
ल ल ल ल ल
यसो गर्छु ल। अब अलिकति एकछिन एकछिन ला ला ला
ल ठाडो पारेर लाउनुपर्छ, सुताएर त हुँदैन त फेरि।
हो
हो लु लु नाकतर्फ त गयो।
लु लु एकछिन एकछिन है, एकछिन है मामा।
लु यस्तो पारेर ल लु
पोको
लु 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 लुदिनँ भनेको होइन, लु भने।
लु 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 सानो मान्छे
पहिले पारेको लगाएकै थिएन।
लाग्यो।
दोस्रो।
ल ल ल अझै बल गरेर सानो।
यस्तो टेन्सन भयो कि नानी बिरामी हुनुभन्दा त बरु मै बिरामी भएको भए हुने नि भने जस्तो हुने कि। अनि नानी बिरामी, मेरो म चाहिँ लुगा चेन्ज गरे गरेँ क्या, उस भमिट गरेको गरेँ कि सुतायो भने पनि निदायो भने झन् टेन्सन क्या। निदाएपछि उसलाई खेलिन्जेल चाहिँ it's okay, के पनि छैन होइन, नसुतिन्जेल। सुतो निदायो भनेदेखि उसले खोक्यो भनेदेखि चाहिँ अब फेरि भमिट गर्छ भन्ने तनाव टेन्सन होइन। अब डक्टरले फेरि मैले फोन गरेँ, अब भोलि अहिले दबाई बिहान खुवाइरहेको, अब भोलिसम्म हेरौँ, भएन भनेदेखि हस्पिटलै ल्याउनु। अनि त्यसरी एकदमै अब थोरै थोरै भमिट गर्ने भयो भने त त्यस्तो आत्तिनु पर्ने होइन, एकदमै फ्लोमा एकदमै बढी प्रेसर भएर भमिट गरिरहेछ नि त, त्यो भयो भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ, अरू चेकअपहरू गर्नुपर्छ, अरू अरू भोलिसम्म हेर्नु, नत्र भने भोलि ल्याउनु भनेर डक्टरले भन्नुभएको छ। सो त्यही हो साथीहरू, यस्तै छ। अहिले चाहिँ कुकुरलाई सुताएर मैले भिडियो लिइरहेको छु। हजुरहरूले जानेको कतिपय कुराहरू घरेलु उपचारहरू पनि हुन्छ नि, हजुरहरू आमा बनिसक्नु भएको हुन्छ, तपाईँहरूलाई कति धेरै एक्सपिरियन्सहरू हुन्छ है। अनि त्यो कुराहरू थाहा भएको कुराहरू पनि कमेन्ट मार्फत भनिदिनुहुन्छ भन्दै मेरो भिडियो चाहिँ म आज यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु मेरो भिडियो लाइक गर्नुहुन्छ, कमेन्ट अनि सेयर गर्दै च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। Bye bye everyone, lots of Maya.